यति बेला म एउटा कक्षामा छिरेको छु। यो कक्षा अलिकति खाली पनि रहेछ। आज किन खाली भएको छ र यहाँ भाइबहिनीहरू चाहिँ पढिरहेको देख्न सकिन्छ। एकदम आफ्नो किताब कपी खोलेर एकदम भाइबहिनीहरू पढेको, एकदम हँसिला मुहार गरेका भाइबहिनीहरू हुनुहुन्छ। म यहाँ थोरै कुराकानी पनि गर्छु। यो हस्, नमस्ते। नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते।
नाम के हो तपाईँको? थाहा छैन?
थाहा छ।
के हो?
करिश्मा।
करिश्मा के?
बिका।
कति कक्षा हो यो?
4।
4 कक्षा। अनि तपाईँको नाम?
टिका बस्नेत।
टिका बस्नेत। कति कक्षा हो थाहा छ?
4 कक्षा।
4 कक्षा हो। अनि आज किन पहिलो पिरियड चाहिँ खाली भएको?
खै
थाहा भएन। यतातिर नमस्ते, तपाईँको नाम चाहिँ के हो नि?
नमस्ते। पवित्रा बस्नेत।
पवित्रा बस्नेत। कति कक्षामा पढ्नुहुन्छ?
4।
4 कक्षामा। यो कुन पिरियड हो थाहा छ?
यो English।
English period first period हो। फर्स्टमा पढाइ हुन्छ। किन खाली छ त अहिले? खाली छ किन?
थाहा छैन।
कोही छैन? सर हुनुहुन्न?
नै।
हो। अनि पढाइ कस्तो छ नि टिका?
राम्रो।
सरहरूले पढाउनुहुन्छ कि नै?
पढाउनुहुन्छ।
हो, आज त पढाउनु भएको छैन त अहिले?
आज आउनु भएको छैन।
आउनु भएको छैन? कुन सरको पिरियड हो अहिले फर्स्ट पिरियड?
दलबहादुर सरको।
दलबहादुर सरको।
हजुर।
अनि स्कुलमा पढाइ सधैँ हुने गर्छ कि गर्दैन?
कति कति मात्र हुन्छ।
कहीँ कहीँ हुने गर्छ?
सर आउनु भए आउनु होइन।
किन सर चाहिँ किन आउनुहुन्न? के कामले आउनुहुन्न? जानकारी हुन्छ कि हुँदैन तपाईँहरूलाई?
खै थाहा छैन।
थाहा हुँदैन होइन? अनि सरहरूले राम्रो पढाउनुहुन्छ कि नराम्रो पढाउनुहुन्छ? कस्तो पढाउनुहुन्छ नि?
राम्रो पढाउनुहुन्छ।
अनि तपाईँहरू त थोरै हुनुहुन्न रहेछ त।
कोही त माउलो गएका, कोही पढ्न, कोही हाई स्कुल पढ्न गएका।
हाई स्कुल चाहिँ किन गयो पढ्न? यहाँ विद्यालय त यहीँ छ त, हाई स्कुल चाहिँ किन गयो नि?
बोर्डिङ कोही गएको छैन, कोही घरै बसिया छन्।
हजुर। घरै चाहिँ किन बसेका होलान्?
खै
हो। अब साथीहरूलाई सधैँ स्कुल आउनुहोस् अनि पढाइ हुन्छ, सरले पढाउनुहुन्छ भन्नुहोस् ल। अनि सरहरूले चाहिँ यो हाजिरी चाहिँ कसले लगायो अहिले आजको फर्स्ट पिरियड?
लगाउनु भएको छैन।
यो लगाउनु भएको छैन? अनि आज हाजिरी नलगाए त फेरि पैसा तिर्नुपर्छ होला नि त फेरि।
कहिले पैसा तिर्नुपर्छ?
आजको
हामी तिर्दिनँ पैसा।
तिर्नु हुँदैन? अनि हामीले पढ्ने बेला त सरहरूले पैसा तिराउनु हुन्थ्यो नि।
तिर्नु
तिराउनु हुँदैन? ओहो। अनि सबैभन्दा तपाईँलाई चाहिँ मनपर्ने विषय कुन हो नि?
नेपाली।
नेपाली। नेपाली विषय हो। अनि नेपाली विषयमा कुनै कविता आउँछ तपाईँलाई?
आउँछ।
आउँछ? ल भन्नुहोस् त थोरै, ल सबैजनाले एउटै स्वरमा। ल हेरेर भन्नु नि हुन्छ। ल मलाई कविता सुनाइदिनुहोस् ल।
कविता पढाउँछ।
ल कविता सुनाउनुहोस् मजाको ल सबैले।
संसारलाई मेरो स्कुल सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त कुरु कुरु, घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने, ज्ञानको ज्योति फैलाएर अन्धकार हर्ने, वृक्ष पनि हुँदा रहेछन् दिन्छन् मिठो माया, पौरखीलाई फल फुल बटुवालाई छाया, पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ, एकता र कर्तव्य र आदर्शमा अटल बन्नुपर्छ, खोला पनि पुस्तक हो संसार नै पढ्ने, लक्ष्य आफ्नो नछाडेर अघि अघि बढ्ने, कानै मेरो भुनभुनायो मौरीले भन्छ, एकताले जस्तो सुकै काम पनि बन्छ, फुल भन्छ सबै मलाई मिठो बास्ना छ र काँडै काँडा बिचमा मुस्कुराउने गर।
धन्यवाद मलाई कविता सुनाइदिनु भएकोमा। अनि पछाडि तपाईँको नाम के हो?
सपना नेपाली।
सपना के?
नेपाली।
सपना नेपाली। अनि सपना यो कति कक्षा हो थाहा छ?
4।
4 कक्षा हो। यो कुन पिरियड हो नि अहिलेको?
English.
English period. अनि इङ्ग्लिस पिरियड भनेको फर्स्ट पिरियड हो कि second period?
First.
First period. अनि फर्स्ट पिरियड चाहिँ खाली छ नि तपाईँको आज, किन?
खै
थाहा भएन है।
अनि तपाईँको नाम चाहिँ के हो नि?
सिका नेपाली।
आशिका नेपाली?
सिका नेपाली।
ए शिखा नेपाली। अनि शिखा कतिमा पढ्छ थाहा छ?
4।
4मा। कुन पिरियड हो यो थाहा छ?
English.
English period. Second कि फर्स्ट?
फर्स्ट।
First period. खाली छ नि किन?
सर आउनु भएको छैन।
ए आउनु भएको छैन। अनि तपाईँहरू चाहिँ सबै कतिजना विद्यार्थी हुनुहुन्छ यहाँ 4 कक्षामा?
1 2 3 4 5 6 7 8 जना थियो, 3टा घरै बस्छन्।
होइन, दुइटा आएको छैन। आठतिर अनि 10 अनि एउटी बाउलाई पर्छ अनि
दुईटा आएको तिनलाई गुन्दैन, तिनलाई गुन्दैन।
हो, टोटल कतिजना हुनुहुन्छ?
टोटल अहिले आज 8 जना।
अच्छा, यो वर्ष 8जना हुनुहुन्छ।
8
4 कक्षा होइन त यो?
हो।
अनि चाहिँ सबैभन्दा गाह्रो विषय चाहिँ कुन लाग्छ नि?
इङ्ग्लिस।
इङ्ग्लिस लाग्छ हो।
गणित पनि त लाग्छ।
अनि
गणित त पछाडि
गणित र इङ्ग्लिस लाग्छ।
गणित र इङ्ग्लिस सजिलो चाहिँ बनाउने उपाय म भनिदिउँ। घर जाने, एबिसिडी पहिला राम्रोसँग पढ्ने, अनि 1 2 चाहिँ जस्तो तिनीहरू राम्रोसँग पढ्ने, त्यसपछि सुन्नुहोस्, त्यसपछि मिनिङ पढ्नुहोस्, दिनदिनै दुई दुईवटा कण्ठ गर्नुहोस्, अनि इङ्ग्लिस एकदम सजिलो हुन्छ।
हजुर
हुन्छ? ल सबैले पढ्ने है त।
हुन्छ।
बिहान कति बजे उठ्नुहुन्छ नि तपाईँहरू?
म 4 बजे।
तपाईँ कति बजे उठ्नुहुन्छ?
8 बजे।
8 बजे। ओहो। अनि तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ?
8 बजे। 5।
हो, गुड। तपाईँ चाहिँ?
5।
वाह, कति ज्ञानी। अनि बिहान उठ्न तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ नि?
म 6 बजे।
6 बजे। वाह, र एकदम राइट टाइम भनेको 5:30 6 बजे है त। अनि बिहान उठ्न बित्तिकै सबैभन्दा पहिला के गर्ने?
बुरुसले मान्ने।
बुरुसले दाँत माझ्ने, आफ्नो काम गर्ने, टोयलेट जाने होइन त। अनि त्यसपछि के गर्ने नि?
हात धुने।
हातमुख धुने। अनि त्यसपछि के गर्ने?
पढ्ने।
वाह। अनि सबैभन्दा पहिला कुन विषय पढ्नुहुन्छ बिहान उठ्न बित्तिकै तपाईँ?
म इङ्ग्लिस।
वाह, इङ्ग्लिस चाहिँ सबैभन्दा फर्स्टमा किन नि? किन नि?
होमवर्क भयो।
ए, अरू विषयको होमवर्क हुँदैन?
हुन्छ।
हुन्छ। अनि ए पालै पालो गर्नुहुन्छ होमवर्क? अनि स्कुल चाहिँ सधैँ आउनुहुन्छ कि कहिलेकाहीँ आउनुहुन्छ?
कहीँ कहीँ आउँछु। अनि हाफ छुट्टी हुन्छ नि।
काहीँ काहीँ चाहिँ किन आउनुहुन्छ नि?
कहिले माल जान्छु, कहिले घरै बस्छन्।
तपाईँ चाहिँ सधैँ आउनुहुन्छ?
म पनि त्यति कहिले कति
कति कति आउँछ।
काहीँ काहीँ आउनुहुन्छ तपाईँ पनि?
3-4 फेरा मात्रै उ गरेको छु, हेर्दा गरेको छु।
हो, एकदम सधैँ रेगुलर स्कुल आउनुहुन्छ होइन त? अनि सधैँ रेगुलर स्कुल आएपछि पढाइ सब पनि सधैँ हुन्छ कि हुँदैन?
हुन्छ, कहिले कहिले मात्रै हुन्छ, कहिले पढाइ हुँदैन, एउटा कहिले भइजान्छ।
मतलब सधैँ धेरै जसो पढाइ हुन्छ।
हुन्छ, कहिले भइजान्छ, सबै हुन्छ कहिले।
सबैभन्दा चाहिँ मनपर्ने विषय कुन रे तपाईँको?
नेपाली।
नेपाली। अब अरू विषयलाई पनि एकदम पढ्नुहोस् ल, ध्यान दिनुहोस् ल।
हुन्छ,
गणित पनि त हो।
अनि घरमा चाहिँ मम्मी ड्याडीले चाहिँ के भन्नुहुन्छ नि?
पढ्ने भन्नुहुन्छ,
पढ्ने भन्नुहुन्छ। अनि पढ्ने टाइम दिनुहुन्छ कि नै?
दिनुहुन्छ,
दिनुहुन्छ। अनि विद्यालय आउन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। त्यही भएर सधैँ आउनुहुन्छ होइन त? अनि पढाइ कस्तो छ नि?
कहिले कहिले
एकदम राम्रो छ कि जस्तो अलि चाहिँ अझै सुधार्न पाए अझै सधैँ?
हामी त यिनी फर्स्ट आउँछिन, म दोस्रो आउँछु, अरू दुईटी फर्स्ट आयो भने पहिला म कति दोस्रो आउँछु, कति तेर्सो आउँछु।
हजुर हजुर। ए
यिनीहरू आउँदैन, हामी चाहिँ हामी
अनि फर्स्ट नआउने तपाईँलाई फर्स्ट आउन मन लाग्दैन?
लाग्छ।
अनि के गर्ने त त्यसका लागि?
पढ्ने पढ्ने।
अब सेकेन्ड घन्टी बजिसक्यो, अब कुन विषय पढाइ हुन्छ?
नेपाली।
ल, नेपाली एकदम पढ्नुहोस्, ज्ञानी हुनुहोस्, एकदम धेरै पढ्नुहोस्, सरलाई चाहिँ पढाउने भन्नुहोस्, एकदम ज्ञानी भएर एकदम घरमा पनि पढ्नुहोस् ल। Thank you सबैजनालाई।
Thank you.
ल पढ्नुहोस्, अनि फेरि फेरि भेट्न आउँछु ल तपाईँहरूलाई। हजुर, ल तपाईँलाई सबैजनालाई धेरै धेरै धन्यवाद कुरा गरिदिनु भयो।